2082 साल नयाँ वर्ष लागेसँगै सुजुकी कम्पनीले एभिनस 125 को प्राइस कति राखेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्ण स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर 2025 भन्ने 2082 सालमा चाहिँ सुजुकी कम्पनीले नेपालमा भित्राएको सुजुकी एभिनस 125 को प्राइस र यसको फिचर्स, माइलेज, टप स्पिड के कस्तो रहेको छ र होन्डा डिओ र एन्ट्रक 125 भन्दा कतिको बेटर छ भनेर हामी जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। First of all Suzuki कम्पनीतर्फबाट आउने विभिन्न सेगमेन्टको बाइक तथा स्कुटर नेपालमा चाहिँ अफिसियल डिस्ट्रिब्युटर विशाल ग्रुप रहेको छ र विशाल ग्रुपले नेपालमा सुजुकी कम्पनीतर्फबाट आउने बाइक तथा स्कुटरको प्राइस कति राखेको छ र कुन कुन बाइक तथा स्कुटर नेपालमा रहेको छ भनेर यहाँभन्दा पहिलाको प्राइस अपडेट भिडियो हामीले बनाइसकेका छौँ र हाम्रो च्यानलमा गएर चाहिँ चेकआउट गर्न सक्नुहुनेछ। र आज चाहिँ हामी विशेष गरेर सुजुकी कम्पनीतर्फबाट आउने एकदमै राम्रो फिनिसिङ भएको कलर अप्सनको साथमा र साथै इन्जिन पनि रिफाइन एकदमै राम्रो भएको स्कुटर एभिनस 125 को बारेमा जान्नेछौँ। यस स्कुटरमा चाहिँ तपाईँले के कस्तो फिचर पाउनुहुनेछ जानु है त। First of all Suzuki Avenis 125 भनिसकेपछि थोरै अलिकति मोडिफाई इन्जिन भएको या अलिकति थोरै स्टाइलिस डिजाइन भएको स्कुटर भनेर हामी बुझ्न सक्छौँ। यस स्कुटरमा चाहिँ BS6 compliant FI engine प्रयोग भएको छ भने जसमा एडभान्स स्पोर्टी स्टाइलिङ चाहिँ कम्पनीले डिजाइनमा प्रयोग गरेको छ, जसको बडी भने mounted LED headlamp with twin LED हेडल्याम्पमा तपाईँले देख्न सक्नुहुनेछ। र यसमा सबैभन्दा राम्रो पक्ष चाहिँ यसमा फुल्ली डिजिटल मिटर कम्पनीले प्रयोग गरेको छ, जसमा फ्युल इन्डिकेटरदेखि लिएर टाइम इन्डिकेटर र साथै यसमा चाहिँ स्पिडोमिटर पनि तपाईँले यसको फुल्ली डिजिटल मिटरमा देख्न सक्नुहुनेछ। र साथै यसमा अर्को राम्रो पक्ष भनेको चाहिँ 22 लिटरको अन्डर सिट स्टोरेज पनि तपाईँले पाउन सक्नुहुनेछ। अर्को सबैभन्दा राम्रो पक्ष यसमा चाहिँ एक्सटर्नल फ्युल क्याप रहेको छ, यानि कि फ्युलिङ गर्नको लागि तपाईँले सिट खोलिराख्नु पर्दैन। सुजुकी कम्पनीतर्फबाट आउने एभिनस 125 मा इन्जिन किल स्विच अफ पनि कम्पनीले प्रयोग गरेको छ। साथै यसमा इजी स्टार्ट सिस्टम पनि कम्पनीले प्रयोग गरेको छ र यसमा स्पोर्टी मिटर भाइजर पनि देख्न सक्नुहुनेछ भने ड्यु लगेज हुक्स पनि यसमा तपाईँले देख्न सक्नुहुनेछ, जसमा फ्रन्टमा चाहिँ storage box with USB charging socket पनि तपाईँले पाउन सक्नुहुनेछ। सुजुकी एभिनस 125 BS6 FI भेरिएन्टको प्राइस भने 2,79,900बाट बढेर 3,02,900 रुपियाँ भएको छ। र यसको कलर अप्सन नेपालको लागि green, orange, white and black रहेको छ भने जसमा तपाईँले चाहिँ एकदमै राम्रो लाइट वेट देख्न सक्नुहुनेछ। यसको कर्ब वेट मात्र 106 केजी रहेको छ। सुजुकी एभिनस 125 मा चाहिँ तपाईँले एकदम राम्रो कुरा के छ भने single cylinder 4 stroke SI BS6 compliant engine पाउन सक्नुहुनेछ भने कुलिङ सिस्टम चाहिँ यसमा एयर कुल नै रहेको छ, जसमा डिस्प्लेसमेन्ट 124.3 सीसी रहेको छ, जसमा स्टार्ट मेकानिजम दुईवटै पाउन सक्नुहुनेछ, इलेक्ट्रिक र किक दुवै कम्पनीले चाहिँ प्रयोग गरिदिएको छ, जसमा भने कम्पनीको क्लेम अनुसार टप स्पिड 91 किलोमिटर पर आवर रहेको छ। सुजुकी कम्पनीतर्फबाट आउने एभिनस 125 मा चाहिँ तपाईँले मिड रेन्जको पावर पर्फर्मेन्स पाउन सक्नुहुनेछ। यसमा तपाईँले एकदम हाई पावर पर्फर्मेन्स भएको इन्जिन पाउनुहुन्न, एकदम लो रेन्जको पनि रहेको छैन, एकदम ब्यालेन्स रहेको इन्जिन रहेको छ, जसमा चाहिँ म्याक्सिमम पावर पर्फर्मेन्स तपाईँले त्यही अनुसारको पाउनुहुनेछ, जसमा म्याक्स पावर 8.7 पिएसको साथमा 6750 आरपिएम रहेको छ भने म्याक्स टर्क चाहिँ 10.2 एनएमको साथमा 5500 आरपिएम रहेको छ, जसको चाहिँ यसमा तपाईँले फ्युल ट्याङ्क क्यापेसिटी 5.2 लिटरको पाउन सक्नुहुनेछ। कम्पनी क्लेम अनुसार 40 देखि 50 किलोमिटर पर लिटर यसको चाहिँ माइलेज रहनेछ। अन the road तपाईँले पाउने माइलेज भनेको 40 देखि 45 किलोमिटर पर लिटर रहेको छ। सुजुकी एभिनस 125 चाहिँ यो कुरामा अलिकति बेटर छ, जस्तै होन्डा डिओ 125 भन्दा र हाम्रो चाहिँ एन्ट्रक 125 भन्दा अनि त्यसपछि यामाहाको चाहिँ रेजेड are भन्दा चाहिँ अलिकति बेटर यसमा के छ भने कम्बाइन्ड ब्रेकिङ सिस्टम तपाईँले पाउनुहुनेछ, जुन चाहिँ बाइकहरूमा बढी प्रयोग गरिन्छ। यसमा चाहिँ कम्बाइन्ड ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ। साथै फ्रन्टमा डिस्क रहेको छ भने रियरमा ड्रम रहेको छ, जसमा चाहिँ 90/90 टायर साइज फ्रन्टमा रहेको छ र रियरमा चाहिँ 90/100 को प्रयोग गरेको छ भने ट्युबलेस रहेको छ टायर चाहिँ। र यसमा फ्रन्टमा 12 इन्चको चाहिँ अलोइल रहेको छ र रियरमा चाहिँ 10 इन्चको रहेको छ, जसमा फ्रन्टको टेलिस्कोपिक सस्पेन्सनको साथमा रियरमा चाहिँ मोनोसक स्विङ आर्म सस्पेन्सन प्रयोग गरिएको छ भने यसको लुक्स र डिजाइन चाहिँ तपाईँले एकदमै एग्रेसिभमा देख्न सक्नुहुनेछ।
सुजुकी एभिनस 125 को डिजाइन एकदमै एग्रेसिभ हुनुको साथै यसमा कम्फर्ट जोन पनि एकदमै राम्रो रहेको छ, यानि कि सिटिङ कम्फर्ट पनि एकदमै बेटर रहेको छ, जसमा चाहिँ कुसनिङ एकदमै राम्रो प्रयोग गरेको छ कम्पनीले। र तपाईँले अन्डर सिट स्टोरेज 22 लिटरको पाउनुहुनेछ भने कि तपाईँले धेरै सामानहरू बोक्नुहुन्छ भने तपाईँले यसमा मजाले चाहिँ राखेर भित्र राखेर पनि हिँड्न सक्नुहुनेछ। साथै यसमा एडभान्स के छ भने फ्रन्टमै तपाईँले जहाँनिर चाहिँ चार्ज गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ आफ्नो ब्लू बुकहरू या आफ्नो पर्सहरू राखेर चाहिँ मजाले क्यारी गरेर हिँड्न सक्नुहुनेछ। सुजुकी एभिनस 125 BS6 FI भेरिएन्टको कलर अप्सन र ग्राफिक फिनिसिङमा चाहिँ मलाई पर्सनली ग्रिन र म्याट कलर फिनिसिङमा एकदम बेटर लाग्यो, जुन चाहिँ एकदमै राम्रो म्याचअप गरिरहेको छ भने यसको रियरमा तपाईँले ह्यान्डल ग्रिप पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ स्प्लिटमा प्रयोग गरिएको छ। र साथै यसमा तपाईँले एकदमै राम्रो पावर पर्फर्मेन्सको साथ ब्रेकिङ पर्फर्मेन्स पनि बेटर पाउनुहुनेछ भने यसको फ्रन्टमा तपाईँले एलइडी हेडल्याम्प युनिक डिजाइनमा देख्न सक्नुहुनेछ। यसको टेल लाइट एकदम युनिक डिजाइनमा स्प्लिटमा प्रयोग गरिएको छ, त्यो पनि एलइडीमा प्रयोग गरिएको छ। साथै यसको चाहिँ तपाईँले फ्रन्टमा यसको साइडमा चाहिँ रिफ्लेक्टर प्रयोग गरेको देख्न सक्नुहुनेछ भने यसको साइड लाइट पनि तपाईँले एलइडीमै पाउन सक्नुहुनेछ। सुजुकी एभिनस 125 BS6 variant चाहिँ हन्डा डियो पश्चातको अलिक बेटर अप्सन स्कुटर हाम्रो लागि नेपालमा उपलब्ध भएको एउटा स्कुटर हो भनेर हामी बुझ्न सक्छौँ। किनभने यसको प्राइस अनुसार हेर्नुहुन्छ भने सुजुकी एभिनसको प्राइस 3,02,900 रुपियाँ रहेको छ, जुन चाहिँ हन्डा डियो चाहिँ 3,10,000 भन्दा माथि नै रहेको छ, यानि कि 3,15,000को एराउन्डमा रहेको छ। र एन्ट्रकको प्राइस अनुसार हेर्ने हो भने पनि यो एकदमै चिपेस्टमै तपाईँले पाउनुहुनेछ। एन्ट्रक चाहिँ एकदम सुपर फास्ट र एकदम पावर पर्फर्मेन्स र अफ रोडिङको लागि चाहिँ बेस्ट रहेको छ भने यदि तपाईँ अफ रोड पनि गर्नुहुन्छ, तपाईँलाई पावर पनि चाहिएको छ, स्मुथनेस पनि चाहिएको छ, माइलेज पनि चाहिएको छ, मिड रेन्जको चाहिँ स्कुटर खोजिराख्नु भएको छ भने तपाईँको लागि अहिलेको टाइममा सबभन्दा बेस्ट अप्सन चाहिँ सुजुकी एभिनस 125 BS6 FI variant रहेको छ। सुजुकी एभिनस 125मा रिफाइनेस इन्जिन भए तापनि हन्डा डियो जतिको रिफाइन र रिलायबिलिटी चाहिँ यसमा तपाईँले पाउनु हुँदैन, किनभने यसको इन्जिन चाहिँ 3-4 वर्षमा तपाईँले एकदम केही न केही समस्याहरू भोगिराख्नु पर्ने अवस्था हुन्छ। यो कम्पनीको जुन बनावट हुन्छ त्यो बनावट अनुसार नै धेरै कुराहरूमा चाहिँ फरक पर्छ। सो हन्डा पछिको अलिकति रिलायबल, अलिकति स्मुथनेस भएको जापानिज टेक्नोलोजीमा बनेको स्कुटर कुनै छ भने अहिलेको टाइममा पनि एभिनस 125 नै तपाईँको लागि अप्सन रहेको छ। अदरवाइज अन्य कम्पनीहरू चाहिँ हाम्रो एन्ड्रोइड चाहिँ इन्डिया बेस्ड रहेको छ भने यामाहा चाहिँ हाम्रो जापानिज टेक्नोलोजीमै रहेको छ, जुन चाहिँ यामाहाको माइलेजलाई जानिन्छ रेजेड आर भने यो चाहिँ माइलेज पावर पर्फर्मेन्स तपाईँको लागि एकदम बेटर अप्सन तपाईँको लागि रहेको छ। सो सुजुकी कम्पनीले आफ्नो कम्पनीतर्फबाट आउने बाइक तथा स्कुटरमा फाइनेन्सिङ सुविधा पनि दिइरहेको छ, जसमा 40 र 50% डाउन पेमेन्ट गरेर चाहिँ फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ भने ड्युरेसन चाहिँ तपाईँहरूको लागि 36 मन्थ, 24 मन्थ, 18 मन्थ र 12 मन्थ गरेर रहेको छ। र तपाईँले इएमआई डाउन पेमेन्टबाट बाइक तथा स्कुटर खरिद गर्नुभएको छ भने मन्थली 10,000 भन्दा माथि चाहिँ इएमआई तपाईँले मन्थली बुझाउनु पर्ने हुन्छ। र इएमआई तर्फबाट लिँदै हुनुहुन्छ भने चाहिने डकुमेन्ट भनेको पासपोर्ट साइजको फोटो दुईवटा चाहिन्छ, तपाईँसँग नागरिकता फोटोकपी हुनुपर्छ। र अहिलेको टाइममा तपाईँलाई चाहिँ स्यालेरी स्टेटमेन्ट पनि खोज्छ, त्यो पनि चाहिन्छ। र अर्को भनेको साझा बस्ने मान्छे पनि चाहिन्छ र तपाईँ चाहिँ लाइसेन्स होल्डर हुनुपर्छ, इलेक्ट्रिसिटी बिल चाहिन्छ। यति भएपछि तपाईँको चाहिँ सम्पूर्ण कामहरू सम्पन्न हुन्छ र बाँकी फाइनेन्सिङ सुविधा चाहिँ कम्पनीले गरेर तपाईँलाई मन परेको बाइक तथा स्कुटर घर दिएर पठाइदिन्छ है त। सो ओभरअल एभिनस 125 BS6 FI भेरिएन्टको लुक्स, डिजाइन र पावर पर्फर्मेन्स चाहिँ एकदम मलाई चाहिँ एकदम ठिकै लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? सुजुकी कम्पनीको तर्फबाट आउने कुन बाइक तथा स्कुटर मनपर्छ र एभिनसको चाहिँ के कुरा मनपर्छ र आजको भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।